You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1677 जनामा कोरोना संक्रमण पुष्टि। युवा संगठन योङ कम्युनिस्ट लिग नेपालको संयोजकमा सुमन देवकोटा चयन। भातृ संगठन युवा संगठन नेपालद्वारा सरकार विरुद्ध प्रदर्शन। अब समाचार विस्तारमा। नेपालमा मंगलबार थप 1677 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,111 PCR परीक्षणका क्रममा 1423 र 3923 एन्टिजेन परीक्षणका क्रममा 254 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,57,895 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 21 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,879 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2072 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म 7,31,000 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 30,303 सक्रिय संक्रमित आइसोलेसन र 258 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपाको युवा संगठन योङ कम्युनिस्ट लिग नेपालको संयोजकमा सुमन देवकोटा चयन हुनुभएको छ। मंगलबार काठमाडौँमा बसेको वाइसिएलको पहिलो केन्द्रीय समिति बैठकले देवकोटालाई चयन गरेको हो। त्यस्तै बैठकले सहसंयोजकमा सुबोध राज शेर्पालीलाई चयन गरेको छ। बैठकले हालको केन्द्रीय समितिलाई तेस्रो राष्ट्रिय सम्मेलन आयोजक समितिमा रूपान्तरण गरेको वाइसिएल अध्यक्ष रामप्रसाद सापकोटा दीप शिखाले जानकारी दिनुभयो। उहाँले छिट्टै राष्ट्रिय सम्मेलन गर्ने गरी संयोजक र सहसंयोजक तय गरेको बताउनुभयो। बैठकले वाइसिएल एक ढिक्का रहेको सन्देश गएको उहाँको भनाइ छ।
हाम्रो राष्ट्रिय भेला पछाडिको प्रथम पूर्ण बैठक सम्पन्न भएको छ। प्रथम पूर्ण बैठकले छिट्टै राष्ट्रिय सम्मेलन गर्ने गरी संयोजक सहसंयोजक तय गरेको छ। म यो राष्ट्रिय भेला पछाडिको प्रथम बैठकबाट संयोजक सहसंयोजक, संयोजकमा सुमन देवकोटा, सहसंयोजक सुबोधराज शेर्पाली चयन हुनुभएकोमा हार्दिक बधाई, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वाइसिएल हिजो पनि एक ढिक्का थियो, आज पनि एक ढिक्का छ भन्ने सन्देश गएको छ। धन्यवाद।
संयोजकमा चयन भएपछि संयोजक देवकोटाले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा गर्न सशक्त भूमिका खेल्ने बताउनुभयो।
पार्टीलाई सचेत र खबरदारी गराउने आफ्नो ठाउँमा छ र माओवादी पार्टी र प्रचण्डको नेतृत्वमा लडेर प्राप्त भएका देशका उपलब्धिहरू सङ्घीयता, गणतन्त्र, संविधान, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता सहितको सामाजिक न्यायलाई स्थापित गराउनको लागि वाइसिएल अग्रणी भूमिका खेल्नेछ। यही नै हाम्रो मूल उद्देश्य हुनेछ।
बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पास नहुने घोषणा गर्नुभयो। राष्ट्रिय र राष्ट्रियतामाथि प्रश्न उठ्ने कुरामा माओवादी केन्द्रले सहमति नजनाउने उहाँले बताउनुभयो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको भातृ संगठन युवा संगठन नेपालले सरकार विरुद्ध प्रदर्शन गरेको छ। मंगलबार काठमाडौँमा सरकारको अनियमितता, बेरुजु र भ्रष्टाचार विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले भ्रष्टाचारीको समाप्ति, राष्ट्रियकरण गरौं, सम्पूर्ण क्रान्तिकारी देशभक्त युवा एक हौं, अनियमितता गर्नेलाई कारबाही गर लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए।
अमेरिकी साम्राज्यमा लोकसभा कार्यक्रममा सम्पूर्ण न्यायप्रेमी दाजुभाइ।
त्यस्तै उनीहरूले सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने माग गर्दै नारा लगाएका थिए। काठमाडौँको शान्ति बाटिकाबाट सुरु भएको विरोध र्याली विभिन्न स्थान हुँदै पुनः शान्ति बाटिका पुगेर समापन भएको थियो।
राष्ट्रिय जनमोर्चाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको विरुद्ध देशव्यापी विरोध प्रदर्शन गरेको छ। एमसीसीका उपाध्यक्षको नेपाल भ्रमण नेपाललाई एमसीसी पारित गर्न दबाब दिने उद्देश्यले हुन लागेको र गठबन्धनको सरकारलाई सचेत गर्न भन्दै जनमोर्चाले मंगलबार काठमाडौँ लगायत मुलुकका अन्य स्थानमा विरोध प्रदर्शन गरेको हो।
त्यही किसिमको योजना अनुरूप आज एउटा योजना बनाएर काम गरेको छ। त्यसको लागि त्यति ठुलो रकम होइन। नेपाली जनतालाई आह्वान गर्ने हो भने गरेको छ। आज त्यो एनसिएलले भ्रष्टाचार भनौँ न, एनसिएलले हामी अगाडि बढ्न हामी लागि पर्नेछौँ। त्यसकारण।
एमसीसी नेपालको राष्ट्रियता, सार्वभौमिकता र राष्ट्रहितको विरुद्ध भएको भन्दै इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएको जनमोर्चाले जनाएको छ। एमसीसीका कारण साम्राज्यवादीहरूको युद्ध, अन्तर्राष्ट्रिय राजनीतिको अनावश्यक तनाव बढ्ने र देशभित्र राजनीतिक दल, सरकार र जनता बीच असमझदारी बढ्ने जनमोर्चाको भनाइ छ। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व मंगलबार वैदिक सनातन धर्मावलम्बीले पवित्र कुश घर घरमा भित्राएर मनाएका छन्। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखलेर जजमान कहाँ पुर्याएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। यस दिन उखलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गरेको धार्मिक विश्वास छ। आजका दिन घर घरमा राखिएको कुश वर्षभर हुने देवकार्य एवं पितृकार्यमा प्रयोग गरिनेछ। भाद्र कृष्ण औँसी अर्थात् बाबुको मुख हेर्ने दिनका अवसरमा छोराछोरीहरूले परम्परा अनुसार आफआफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बुबाको मुख हेर्ने गर्दछन्। बाबु नहुनेहरू विभिन्न पवित्र स्थानमा गई आफ्ना बुबाको नाममा तर्पण, पिण्डदान र श्राद्ध गरी सिधा दिने गर्दछन्। बाबु दिवंगत भइसकेकाका सन्ततिले भाद्र कृष्ण औँसीका दिन गोकर्णेश्वर महादेव मन्दिर गई तर्पण, सिधादान र पिण्डदान गर्ने परम्परा छ। यस दिन गोकर्ण आई श्राद्ध गरे 21 कुलसम्मका पितृले मुक्ति पाउने धार्मिक विश्वास छ।
पहिलादेखि नै अब यो एकदम चलन चल्तीमा आएको होइन, एकदम प्रख्यात ठाउँ। अब यो तपाईँको गोकर्ण भनेपछि एकदम एकदम पहिलादेखि नै एकदम चर्चामा आएको ठाउँ हो र यो पितृहरूको लागि यहाँ एकदम श्राद्ध गर्दा चाहिँ एकदम उद्धार हुन्छ, एकदम राम्रो चाहिँ हुन्छ, फलो हुन्छ भन्ने एउटा धारणा हो।
सबैको तर्पण हुन्छ। पितृ यो पुण्य भूमि सबैभन्दा ठुलो तीर्थ हेर्नुहोस्। यहाँ आएर श्राद्ध गरेपछि पितृहरू सबै सरासर वैकुण्ठ धाम मुक्त हुन्छन्। यहाँतिर बसेर चाहिँ अगति परेका भए पनि यहाँ आएर श्राद्ध गरेपछि वैकुण्ठ धाममा जान्छन्। हजुर, यही हो।
औँसीका अवसरमा मंगलबार गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा मेला लागेको छ। अघिल्लो वर्ष कोरोनाका कारण मेला स्थगित गरिएकोमा यस वर्ष सबै क्षेत्र खुलेकाले टाढा टाढाबाट भक्तजन मन्दिर दर्शन गर्न आएका छन्। गोकर्णेश्वर महादेव मन्दिर छिर्ने सबै नाकामा भक्तजनको भिड बढेपछि भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर पितृप्रति श्रद्धा प्रकट गर्न दिएको मन्दिर क्षेत्रका प्रबन्ध समितिले जनाएको छ। दर्शनार्थीबीच भौतिक दूरी कायम गर्न र भिड बढ्न नदिन मन्दिर छिर्ने सबै नाकामा धेरै संख्यामा प्रहरी परिचालन गरिएको छ। कोरोनाको जोखिमबीच मेला चलाउँदा स्थानीय स्तरमा रोगको संक्रमण बढ्न सक्ने जोखिम भएकाले सजगता अपनाएर मेला चलाइएको हो। समितिले भक्तजनका लागि मास्क अनिवार्य गरेको छ। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले भाडा समायोजन लगायत 11 बुँदे माग पूरा नभएको भन्दै यातायात व्यवस्था विभागमा धरना दिएको छ। यातायातको बीमा छुट, सडक कानून, यातायात कागजपत्र नवीकरण र जरिवाना छुट लगायतका माग अघि सार्दै महासंघले मंगलबार विभागमा धरना दिएको हो। आफूहरूको मागका विषयमा सरोकारवाला निकायमा जानकारी गराउँदा पनि सम्बोधन नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउन धरना दिएको महासंघका अध्यक्ष डोलनाथ खनालले बताउनुभयो। अध्यक्ष खनालले कोरोनाले असर गरेको अवधिभरको ब्याज मिनाहार र किस्ताको म्याद कम्तीमा 2 वर्ष थप गर्नुपर्ने बताउनुभयो। उहाँले यातायात क्षेत्रको सुधार र व्यवस्थापनका लागि प्राधिकरण स्थापना गर्नुपर्ने आफूहरूको माग रहेको जिकिर गर्नुभयो। वर्तमान सवारी तथा यातायात ऐन र नियमावली 2049 समय सापेक्ष व्यवसायी सुरक्षित हुनका साथै यात्रुमैत्री हुने गरी संशोधन गर्नुपर्ने उहाँले बताउनुभयो।
हाम्रो यो विशेष गरेर भाडा समायोजन गर्ने सन्दर्भमा छ।
मार्का परेको अवस्था छ र त्यही अवस्थामा पनि हाल नम्बर प्लेटले पनि एउटा केही जीविका उपार्जन गरेर एउटा आफ्नो परिवार चलाउनको लागि एउटा निकै महत्त्वपूर्ण सहयोग भइरहेको अवस्था थियो।
20 वर्षीय सवारी साधनहरूलाई व्यवस्थापन गर्ने, सहुलियतसहितको व्यवस्थापन र यसको समय अवधि थप गर्ने सन्दर्भमा छ।
र यो इम्बोस नम्बर प्लेट चाहिँ यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अब भ्रष्टाचारीहरू अब देशमा भ्रष्टाचार गर्ने र आफ्नो पेट मात्रै भर्ने उद्देश्यले विदेशी नीति यहाँबाट अपनाएर कुनै अब यो अध्यक्ष एउटा मन्त्री परिषदबाट चाहिँ निर्णय पास गराएर चाहिँ यो व्यवस्था लागू गरेको छ र यसले गर्दा हामीलाई ठुलो मर्का परेको छ।
समग्र यातायातलाई सुधार गर्नको निमित्त तपाईँको चाहिँ एउटा उच्च स्तरीय प्राधिकरणको चाहिँ अधिकार सम्पन्न प्राधिकरणको माग छ। यसलाई जुन अहिले हरेक प्रदेशहरूमा भिन्दा भिन्दै तरिकाबाट करहरू वृद्धि भएको छ, त्यो कर खारेजी सन्दर्भमा छ। र कोभिडबाट प्रभावित भएको करिब यो 1.5 वर्षको अवधिमा थुप्रै व्यवसायहरूले आर्थिक रूपमा नोक्सान बेहोर्नु परेको छ।
हाम्रा नेपालमा पनि हाम्रो यो कमर्सियल आर्टिस्ट सङ्घमा आबद्ध हुने लगभग 20% हाम्रो आर्टिस्ट साथीहरू चाहिँ अहिले ठुलो मर्कामा परेको अवस्था छ र यसले नम्बर प्लेटले पनि एउटा हाम्रो जीविका उपार्जन गर्ने एउटा व्यवसाय चलाएर एउटा गरिखाने एउटा आधार थियो।
त्यसलाई मौद्रिक नीतिमा समेटेर ब्याजदर कम गर्ने र जरिवाना अथवा हर्जना नलगाउने भन्ने सन्दर्भमा छ।
यो हाम्रो मात्रै समस्या होइन, यो यातायात व्यवसायी सङ्घहरूको पनि एउटा ठुलो समस्या हो।
यस्तै हाम्रो यो तपाईँको चाहिँ उसको सट्टा भर्नको सन्दर्भमा छ।
किनभने उहाँहरूको यो सम्पूर्ण विवरणहरू चाहिँ पदाधिकारीको मान्छेहरूदेखि लिएर सर्वसाधारणहरू मान्छेहरूको चाहिँ सम्पूर्ण विवरणहरू कहाँ के गइरहेछ र यसको गतिविधिहरू, यस्ता अपराध गतिविधिहरू पनि यसबाट चाहिँ देखिने भएकोले गर्दाखेरि सम्पूर्ण नेपाल जुन सवारी साधनहरू प्रयोग गरिराख्नु भएको सम्पूर्ण महानुभावहरूलाई चाहिँ यसले चाहिँ धेरै घातक सिर्जना गरेको छ।
र पञ्जीकरण जुन लागू भयो 75 सालदेखि पञ्जीकरणको समय अवधि गएको छ, त्यसलाई म्याद थप गरिनुपर्छ भन्ने विषयमा छ। र यसको तपाईँको चाहिँ ऐन नियमावली संशोधन गर्ने सन्दर्भमा छ, बिमा सन्दर्भमा छ। यिनै विषयहरू लिएर हामीले करिब असारको चाहिँ पहिलो हप्तादेखि नेपाल सरकारका विभिन्न निकायमा हामीले अनुरोध गरेका छौँ र हामीले असारको 25 गतेबाट हामी आन्दोलनको क्रममा छौँ।
र यो व्यवसायी सङ्घहरूको जुन गाडीहरू छ उहाँहरूको पनि एउटा आर्थिक भार परेको छ।
र त्यसपछि केन्द्रीय स्तरमा भाडा समायोजन गर्ने सन्दर्भमा अन्तर्प्रदेशीय भाडा असार 29 गते समायोजन गरिएको छ र प्रदेश स्तरभित्रको भाडा अहिलेसम्म समायोजन गरिएको छैन।
उहाँहरूको एउटा नम्बर प्लेट लेख्दा हामीलाई अहिले 400-500मा उहाँले लेखाउनुहुन्थ्यो भने अब आएर यो नम्बर प्लेट चाहिँ तपाईँको 3500, 4000, 4500 तोकिएको छ। के त्यो मूल्य त्यति नै हो त यो खर्च? यो सबै भ्रष्टाचारीहरूले एक आपसमा आफ्नो विभाजन गरेर एउटा खाने नीति मात्रै बनाएको हो।
हामीले सबै प्रदेशमा हामीले पत्रचार गर्ने, हाम्रो चाहिँ डेलिगेसनको टिमहरू पठाउने, अनुरोध गर्ने गरिरहेका छौँ।
यसमा हाम्रो चाहिँ फोहोर ढङ्गमा छ, हामी यसको विरुद्धमा लागिरहेछौँ र यातायात व्यवसायीलाई पनि एउटा मर्का परेको छ।
त्यही सन्दर्भमा हाम्रो एकान्त कुना, यातायात व्यवस्था विभाग, प्रदेश कार्यालय, ब्याङ्कर्स एसोसिएसन सबै ठाउँहरूमा हाम्रा धरनाका कार्यक्रमहरू अगाडि बढिरहेका छन्।
किनभने एउटा नम्बर प्लेट साधारण थोरै खर्चमा बन्ने थियो भने अहिले आएर तपाईँको अनलाइन सिस्टममा विभिन्न प्रविधिहरू गरेर अब ठाउँ ठाउँमा गएर निवेदन दिएर यो कहिलेसम्म पर्खिने हो?
र हामीले यी धरना कार्यक्रमहरू गर्दा गर्दै पनि सरकारले यसलाई वास्ता नगरेमा हामीले आफ्नो तर्फबाट भाडा आफै घोषणा गरेर जाने अवस्था पनि सिर्जना हुनेछ।
एउटा साधारण नम्बर प्लेट पहिला नम्बर प्लेट अब बागमती अञ्चल भनेर परिवर्तन हुँदा पनि तपाईँको नम्बर चेन्ज हुँदाखेरि हामीलाई यो नम्बर एक वर्षसम्म लागेको थियो सुधार गर्न भने यो एमएस नम्बर प्लेट सरकारले एक ठाउँबाट, नेपालको एक ठाउँबाट मात्रै दिने हुँदाखेरि पनि यो धेरै समस्या र व्यवधान
त्यो सिर्जना नहोस् भन्नका निमित्त हामीले लामो समयदेखि सरकारका विभिन्न निकायलाई हामीले अनुरोध गरेका छौँ कि हाम्रा यी जायज मागहरू समयमा सम्बोधन गर्नुपर्छ भन्नेतर्फ हामी लागिरहेका छौँ।
यो यातायात व्यवसायीले पर्नेछ। र।
महासंघले सरकारले आफूहरूको माग पूरा नगरे भाद्र 24 गते सार्वजनिक सवारीमा भाडा समायोजन गरी लागू गर्ने चेतावनी दिएका छन्। राष्ट्रिय विभूत युवा कवि मोतीराम भट्टको 155औं जन्मजयन्ती मंगलबार विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 1923 भाद्र कृष्ण कुशे औँसीका दिन जन्मेर विक्रम सम्वत 1953 भाद्र कृष्ण कुशे औँसीकै दिन 30 वर्षको उमेरमा निधन हुनुभएका मोतीराम भट्टले नेपाली साहित्यको श्रीवृद्धिका लागि गहन योगदान पुर्याउनु भएको थियो। दिवसका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य विभागले प्रज्ञा गजल महोत्सवको आयोजना गरेको थियो भने स्रष्टाहरूले गजल वाचन गरेका थिए।
तरिकाले सुनिदिनु भयो, सबैलाई आभार, धन्यवाद।
बडा प्रेमपूर्ण प्रस्तुतिका लागि।
न त होस हवास की राह थियो, न त फूलको रस चाखियो, न त होस हवास की राह थियो, न त फूलको रस चाखियो, न त याद भो न त स्वाद भो, न यता भए न उता भए, यतिसम्म प्रीति गरी गरी।
दिन दुखीको अचेल आवाज भयो गजल, दिन दुखीको अचेल आवाज भयो गजल। नाच्न नजान्ने आँगन टेढो भनेको हो रहेछ, नाच्न नजान्ने आँगन टेढो भनेको हो रहेछ। नजान्नेले बिगारेर थन्किएको साज भयो गजल, नजान्नेले बिगारेर थन्किएको साज भयो गजल।
चस्माले पनि काम नगर्ने भयो मेरो आँखा। लिलाम गरे जसरी नेताहरूले यो देशको, लिलाम गरे जसरी नेताहरूले प्रतिष्ठा यो देशको, छोपेर पनि छोप्नै नसक्ने लाज भयो गजल, छोपेर पनि छोप्नै नसकिने लाज भयो गजल। जाग्यो जुर्मुरायो हरायो पनि केही वर्ष, जाग्यो जुर्मुरायो हरायो पनि केही वर्ष, लोकप्रिय विधा कसरी आज भयो गजल।
चारै दिशा घुमेर, चारै दिशा घुमेर, फुलबारीमा झुलेर, चारै दिशा घुमेर, फुलबारीमा झुलेर।
नेपाली साहित्यको सिंगार रसलाई योगदान दिएका युवा कवि मोतीराम भट्टले आदिकवि भानुभक्तको जीवनी पहिलो पटक प्रकाशनमा ल्याउनुका साथै नेपालमा छापाखाना समेत भित्राउनु भएको थियो। यही छापाखाना मार्फत नेपालमा पत्रकारिताको सुरुवात भएको मानिन्छ। सुनको मूल्य स्थिर रहेको छ। छापाला सुन प्रति तोला 91,400 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 90,900 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य पनि स्थिर रहेको छ। यस दिन चाँदी प्रति तोला 1,230 रुपियाँ कायम भएको महासंघले जनाएको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि गिरावट आएको छ। यस दिन नेप्से परिसूचक 1.48% घट्दा कारोबार रकम 7.5 अर्बमा सीमित भएको छ। अघिल्लो कारोबार दिन नेप्से परिसूचक करिब 6% बढ्दा करिब 10 अर्बको सेयर कारोबार भएको थियो। यस दिन सेन्सिटिभ इन्डेक्स 5.05 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 3.6 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3 अङ्कले घटेको छ। यस दिन 222 कम्पनीको 86,508 पटकको कारोबारमा 7 अर्ब 49 करोड 58 लाख 12 हजार रुपियाँ बराबरको 1 करोड 50 लाख 82 हजार किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1677 जनामा कोरोना संक्रमण पुष्टि। युवा संगठन योङ कम्युनिस्ट लिग नेपालको संयोजकमा सुमन देवकोटा चयन। भातृ संगठन युवा संगठन नेपालद्वारा सरकार विरुद्ध प्रदर्शन। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.